जँड्याहा भन्छन् भन्ने कविता। कविता यसरी सुरु हुन्छ। अलैँचीको भारी बोकेर फुङलिङतिर उकालो जाँदै गर्दा खुब प्यास लागेको थियो देउलिङ्गे पुग्दा। यसो प्यास मेट्न एउटा भट्टी पसलमा छिरे र मगाए एक बटुका छिप्पेको जाँड। छिप्पेको घाम, छिप्पेको प्यास, छिप्पेको जाँड, छिप्पेको म र छिप्पेको जाँड ल्याउने छिप्पेको सोल्टिनी, आहा क्या मिलेको। सधैँ स्वाट्ट पार्दा जाँड झ्वाट्ट मात्ने म त्यस दिन जाँडले मात्दै मातिन। यदि मातेको थिएँ भने कतै सोल्टिनीको नसालु हेराइले मातेको थिएँ। साँच्चै साँच्चै जाँडभन्दा मादक हुँदा रहेछन् नसालु हेराइहरू। तानेर जाँड उकालो फिलिली चढियो, अलैँची बेचियो र भोलिपल्ट ओह्रालो झरियो फेरि देउलिङ्गेतिर। प्यास नलागे पनि तिर्खाएको आँखा, भोको मन, खाली डोकोमा भरेर अर्धाङ्गिनीको सपना फेरि छिरे उही हिजोको भट्टी पसल, तर सोल्टिनी थिएनन्। त्यही बेला लाग्यो, त्यही बेला लाग्यो, एक बटुका जाँडमै पनि साटिँदो रहेछ मन। त्यही बेला थाहा भयो एक मुस्कानमा पनि गाँसिँदो रहेछ प्रेम। र त्यही बेला थाहा भयो प्रेम गर्न कुनै पहाड फुटाउनु पर्दैन। आशाको एउटा मधुरो दियो बोकेर हरेक साँझ हरेक दिन पालै पालो गाउँभरिको सहरभरिको भट्टी पसल चहार्छु र मगाउँछु उही एक बटुका छिप्पेको जाँड। जाँड मगाउने बहानामा उही सोल्टिनीको खोजीमा हिँडेको प्रेमी हुँ म। जाँड मगाउने बहानामा उही सोल्टिनीको खोजीमा हिँडेको प्रेमी हुँ म। तर प्रेमको अर्थ नबुझ्नेहरूले आजकल मलाई जँड्याहा भन्छन्। धन्यवाद।